खानेकुरा।
नो पाउनु मुसे ग्वाल्ला चोन मुसे।
लौरे भएर आइदिन्छ बगाल छोडेर एक गाई भेनेछ त्यो कता गयो?
त्यो गोटो उद्याएर होला। नानो छ। एउटा त्यहाँ बन्टा छ। त्यो पनि आज अन्छी जस्तो भइगयो। यो लौरे भएर आइदिन्छ बगाल छोडेलो। एक गाई भेने छ। त्यो कता गयो? खेद्याउने हो। आज चोरे भोलि चोरे अरे दुनियाँ। गाल पाइने।
रुमाइले हात गर्ने भइन्छ। गाई आइगयो ससुरा,
एक गाई कता गइगयो,
एक गाई कता गयो?
गयो भाइको गयो कता गयो, बल्ल पनि उब्रो आयो, त्यो पनि बोकेर गइरहेछ। अरे पहाडका माथि उभियो आइगयो कता गयो, यो पनि गयो।
5 बजे कि चौबट्टै कहाँ फाल्ने दे। तेल नेठीको छ। अब अनि तेल के गर्ने हो?
त्यो बोर्ने
एउटै छ, अब एउटै छ।
बक बक एक भए त भयो, फेरि ल्याउनु चिसो।
हाल्नुभयो ससुराले डब्बु न।
चिसो कस्तो मेघ कस्तो है खरानी दिन्छु भैँसै त अब कसरी बसिहाल्नु पाल्दैन चल्ने होइन गइन अलिअलि। त्यो कपडा खोल्नु।
बेसार हाल्नु नहाल्नु त यो।
यो होइन।
ठुङ्गा हाल्ला हुन्थ्यो।
कता
आउला खाइले।
यो पोखियो।
पढ्ने त भएछ, कि नगर्नु पर्यो गरे जान्छ, किन्नु पऱ्यो, कहाँ काती माग्ने हो।
किन के बुन्ने?
नखाने नखाने।
खा भन्ने।
त्यो
नखाने कुरा।
कि तालमा राख।
पलाकी सँगै जानिन्न अब।
दुनियाँ बाबु अरे।
त्यो जुम्ला र त्यो चाखुरा गइन पर साइकोमा जान्नु, साइकोमा खिची खाची ल्याउनु।
पुनि जाग्यो भने।
उता मुनि।
मुनि स्याउ भजे उता कुडी, भजे उता कुमडी, भजे उता के हो जुम्ला गाउँ जुम्ला भयो।
जुम्ला कता गयो?
गाडी गाउँ।
के चाहिँ रहन्छ तानामाना? यो त बढ्यो तानामाना छ है। तेरो दारीपट्टि बनाउने भएको छ। यो त
यही पानी यही भिज्यो भने भयो।
पछि जाने हुन्छ।
कुन परेछ? बनाएर।
होइन, पत्ती छ नि नै। यो त
त्यही लाग्छ निकाल्नु।
अरू नै, अरू।
अरू नै एकै।
माइला नै।
माइला कता है?
यो भरियो टर्यो होला।
चोडा बाल्ने भने ल्याएर अब कहिले बाल्ने?
यति बेला बाल्ने।
बाबडी बाल्ने।
खान्छु।
बाबडी बिसेलु हुन्छ। दिउँसो त बाल्ने कहाँ हुने भयो?
दिउँसो त अहिले भएन।
हेर्ने पत्ती लाग्ने छैन भने हेर्ने भने अब।
के त यो पत्ती
कति गरे अनि तानामाना त अनि।
हो, त्यही हो।
तानामाना त। जरुरी अनि यो तानामाना त जम्मै तिन चार तानामाना ल्याएछ हौ ताई।
खै त तिन चार।
तेरो फाल्ने हो।
त्यो बत्ती मिलाउनु लानुहुन्छ।
आमा विचार। आइया आइया, दिँदो त दिउँसो हुन्छ सप्पा। भैँसा उड्दै उड्दै ढाडिया हुनाले चल्दै चल्दैन, ढलिया नहोस्, बसिया नहोस्। यहाँ पानी आउँछ। अर्को तानेले हेर।
या या या। एक पुलो खाछन् खाउ र कता त्यति मिल्यो।
हुने भएपछि डाप्का छ,
अनि दुई दिनलाई लागि किन डाप्का ल्याउँ क्या, त्यो त टुन्टा हुन्छ।
हपल्लो डाप्का भयो, झाले हल्लो भयो, यता पत्ता साग गहिरोभरि भयो। त्यो दार काट्ने गरेका थिए त भट्टी, त्यो गहिरो
अरे
मान्नु पाउनु गाला चल्नु गाई पाखयो
पानी नै राबनी अलिअलि छ, छिपछिपो नै
त्यो त अनि यही टाटीबाट भने भोलि हुक जान्छ सकेर अनि
रातो रहेछ नै।
बसिया यो अनि उयो पनि बाबु पनि छ
होइन, यो पाल्ताको उँभोको यो जो डाप्का बिठा देउन माइला झार चिरेको थिए, माइला झार मान्छे त पश्चिममा पनि हिउँदो पनि हुन्छ सबैले। दुईवटा राउटा छन् यहाँ
मुल्ल फुल्ने एउटा भए कहाँ हुने
यो बाटो
र छ पर त भैँसा नै हुनेछ त्यहाँ त छ, भैँसा नै हुन्छ।
पर भइसक्यो तन्नम्म
दिगो भएको छैन, अलिअलि होला, धेरै हुँदैन। पर छ, पर गहिरो के बाटो दिगो
तन्नम्म बन्न बोइ बोइ बासो पनि हो त्यो
हपल्न पर गहिरा थियो क्या हो। र छ।
तन्नको
त्यहाँ।
यो तन्नको भएपछि बल्ल चुन्न
ओ डाप्का चौडा यता पर क्या हपल डाप्का तलतिर बासती छ त पनि।
त्यसो भए तान्ने हुन्छ मिम्मीले पऱ्यो तान्ने यति भिड तान्नु हुन्छ।
डढीको
त्यो के भने पत्ता यति मैलो गोठो कति हुँरै आउँदैन अरे त्यहाँ।
त्यो भित्र जाने ठाउँ गरेका छन् कि हाम्रो त यो चौसठी
आउने रहेछन् पाल्तै गाईभरि। इच्छे म के भनौँ, डाप्काले इच्छे हेरिफेरि आइयो, खडफादो छ। पाल्तै राख्ने भयो भने अब पाल त यति मैलो छ, तल्लो चौरभरि हपल्लो चौर डाँडामाथि खुङ्रो रहेछ। यो मेरो औँसी कता गयो त? यो थियो त। त्यहाँ चाहिँ हान्ने भन्छन्, ज्वरोमाले लेखी लैजाने भन्छ। लेखी लैजाने भने त भुइँसा पर्छ त, बाटो त्यो हवाले आउने अहिले हुन्थ्यो, लिने होइन। अक्का औँसी कम छ मैले अहिले।
यो औँसी लाग्दैन मान्छे। यही हो
खाब मैले ल्याए नै
नै गलम नै लम्लो नै के लाग्दो
गर्दैन घरबाट
अनि क्या कालाई फुच्ची हुन्छु त अनि यही गर उयो गर छोरा गर्दै
गलम हलम त्यो लाम्ला हमला त बानी।
सब
काटो र अनि त्यही आउँछ।
पछि बाँड्नु त जै थियो बाँड्यो भयो, बाँड्नु बाट्यो भयो, काठी मात्रै उ गर्नु पर्यो। ठ्याक्कै हुने जति काठ हाल्ने, दुब्लो मोटो नगर्ने।
कहाँ कहाँमा जानुहुने हो र अहिले सोचेर
म हेती पारेबाट जाने, हेती हो पाले
अनि डोडो कहाँ फाल्ने
दयाले दिनु पर्ला आउँछ आइज।
आज अनि एक दुई आँटा घाँस गरिकन घर जानु होला ससुरा है।
पाल त, पाल त। त्यो यही हाँसीले हुन्छ, अरूले हुँदैन, न त माइला हाँसीले यो गर्ने भए। त्यो पनि लाग्छ कला। त्यो सब जुम्मा भई पाल्छ गयो। हो, त्यो ठिक्कै गर, ठिक्कै।
रक्सी खान नसिकेछ त यो रक्सी। एक दिन आएर घर लिपिगई भन्छन्। दिउँसो आइकन। पानासा। त्यो पानासा र मेरी जेठी छोरी हातै हुन्।
बाबु नहुन्छ भने।
क्या हो? प्रकाश। नाटक नै भयो। आफू उ भए पनि त अलि केटी अलि जिम्मेदार केटी हेर्नु पर्यो क्या। बुझ काट्ने बेस गरिकन नै त्यो पागल। मेरी जेठी हुने छोरी हातै गयो। त्यो मागै मेरी छोरी पुर्छ। म आएकै बेला मरेको। महिना परे हिता कालिया गरेर राख्या। पछि यहाँ यस्तो यस्तो भएको भनेर अनि ओरा आया। हिङ मात्रै खालि चामल लिकन जान्छ अरे, पिठो दुलो केही दिँदैन अरे। भइहाल्यो त्यो। तिनीहरू भात नै खाने। अचेल भइसक्यो क्या। मम्मी गइजानु भयो हुन्थ्यो त अहिले। एउटा उता भुलियो त्यो छ। यो बस्छ टुङ्ने जाने।
पछि। फेरि आइन्छ।
ती रोपन्जी मात्रै उहाँ बहिनी भन्थिन्, रोपिसकेपछि आउने भन्थिन्, रोपिसके ल्याउन्।
अझ भरि भनिन्दो जीवन हामी चरण बुन्छ कहिले आएर पनि आए भने।
त बुझिन् अरे। एक मुया, एक भान्जी, एक भान्जा आउने मुया त्यो थरिनीबाट अनि दुई छोरा दुई छोरी चार।
ती मुया कहीँ गयो नि?
तो मनलाई भोलि मात्रै ठुला बाबा ए बडाजु है भन्छ नानी खैरा लिन डाक्ने हेर। तेरा बाबा कन घुराउँदिनै क्या भन्छ नानी। ननाइ पागल आइन्छ।
होइन, त्यही भने त्यो बुन्जो काट्ने कहिले आयो भने त आइ।
भैँसाले घाँडा बजाले। पहिले जान्थ्यो कि तिनीहरू काठमाडौँ जाने र म नजाने भने काठमाडौँ जाने।
यस्तै मेवा बेलबा आएको थियो, त्यही दिउँसो आउने भए क्या घाँसफुस गर्न अघिल्लो भन्छ है। दाउरा ठुलो भयो, घाँसफुस भयो। पाउलो आलु। त्यसलाई।
त्यो त सबजना अझ मालिक जस्तो छ, कुरा गर्ने छ होइन?
गर्छ, त्यत्रो यति गर्छ।